हामीले अपेक्षा गरे अनुरूप नै कारोबार भएको छ। भिजिटरहरू पनि सोही अनुरूप नै आउनुभएको छ। कारोबारको लक्ष्य पनि हामीले लगभग पछ्याएका छौँ। मुख्य उद्देश्य त प्रवर्धन नै हो। पुष्पको प्रवर्धन एउटा मुख्य पाटो रह्यो भने यस अलावा हामीले यही मेलाकै अवसरमा हामीले पुष्प व्यवसाय गर्न चाहने नवप्रवर्तक व्यवसायीहरूको लागि हामीले सूचना उपलब्ध गराउँछौँ। त्यस अलावा यहाँ उहाँहरू अपग्रेड हुन चाहनुहुन्छ भने उहाँहरूको लागि पनि हामीले त्यही किसिमको सेवा सुविधा दिन्छौँ। उहाँहरूलाई के आवश्यक पर्छ त्यो दिन्छौँ। अन्य गतिविधिहरू यससँग सम्बन्धित, पुष्प व्यवसायसँग सम्बन्धित आधुनिक खेती प्रविधिबारे पनि हामीले जानकारी दिन्छौँ। मल, विषादी, बिउबारे पनि यहाँहरूले भिजिटरहरूले यहाँबाट सेवा सुविधा लिन सक्नुहुन्छ। होइन, एकदम उत्साहित छौँ हामी। अवलोकनकर्ताको हामीलाई जुन यहाँ आएर उहाँहरूले जुन भावना व्यक्त गर्नुभएको छ यो धेरै छ। हुन त उहाँहरूको अपेक्षा अलिक बढी पनि हुन सक्थ्यो। हरेक वर्ष अलिकति के चेन्ज भयो, के आयो त यो वर्ष भन्ने कुरा पनि उहाँहरूको हुनसक्छ र हामीले हरेक मेलालाई अलिकति फरक, अलिकति पृथक बनाउने प्रयास गरेका छौँ। त्यही अनुसार ग्राहक महानुभाव पनि हरेक वर्ष नयाँ नयाँ चिजहरू खोज्दै आउनु भएको छ। त्यो अनुसार हामीले सकेसम्म नयाँपन दिने प्रयास गरेका छौँ। यो वर्ष चाहिँ नेपालमा उपलब्ध भएका र व्यावसायिक रूप लिन सक्ने किसिमका रैथाने बिरुवाहरूको पनि अहिले प्रदर्शनी गरेका। हामीले अहिले धेरै त कलेक्सन गर्न सकेनौँ। 8-10 किसिमका भेराइटीहरू चाहिँ हामी रैथाने यो पनि हुनसक्छ है, व्यावसायिकतातिर यो पनि जान सक्छ भन्ने उद्देश्यले हामीले अहिले नयाँ कुरा चाहिँ यो पनि राखेका छौँ अहिले।
फ्लोरिकल्चर एसोसिएसन नेपालले जुन यो 27औं फ्लोरा एक्स्पो आयोजना गरेको छ भ्रिकुटी मण्डपमा, त्यो साँच्चै नै प्रभावकारी साबित भएको छ। धेरैभन्दा धेरै ग्रोवरहरू, पुष्प व्यवसायी साथीहरू तथा उपभोक्ता साथीहरू चाहिँ यहाँ आएर अवलोकन गर्ने अथवा आफूलाई चित्त बुझ्दो फुल लिएर जाने, प्रविधिको बारेमा जानकारी लिने र हालै मात्रै नेपालमा भित्रिएको ल्याएको फर्टिलाइजरको बारेमा बुझ्ने, जानकारी लिने काम चाहिँ यहाँ एकदमै व्यापक रूपमा देखियो। साँच्चै नै यस्ता मेलाहरूले ग्रोवरहरूको, किसान उपभोक्ताहरूको लागि चाहिँ एकदमै प्रभावकारी हुने रहेछ भन्ने कुरा चाहिँ विगत 27 पटकसम्म चाहिँ यस्ता एक्सपो सञ्चालन गरिरहेर हाम्रो यो फ्यान फ्लोरिकल्चर एसोसिएसनले चाहिँ जुन किसिमको एउटा अभियान, जुन किसिमको एउटा यो सुखद पुण्य काम गरिराखेको छ, त्यसप्रति सलोम एग्रिकल्चर हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। यो फ्लोरा एक्सपो चाहिँ स्पेसल्ली अब यो किसानले आफ्ना उत्पादनहरू अथवा ती चिजहरू यहाँ ल्याएर देखाउने, प्रदर्शनी गर्ने र बेच्ने पनि भएको कारणले गर्दाखेरि यसको निरन्तरता, यिनै खालका रूपको निरन्तरता साथसाथै नयाँ नयाँ प्रविधिहरू, संसारमा जे यो फ्लोरिकल्चर सम्बन्धीका प्रविधिहरू चाहिँ अझै बाहिरबाट पनि अन्तर्राष्ट्रिय लेभलबाट त्यस्ता चाहिँ प्रविधि अथवा ती चिजहरू देखाउने, प्रदर्शनी गर्ने खालको भएको खण्डमा अझै प्रभावकारी हुने थियो। धेरैभन्दा धेरैलाई चाहिँ यहाँ आएर प्रविधि, यो फुल को बारेमा जानकारी दिने हेतुले यस्ता कार्यक्रमहरू चाहिँ अझै अझै एकदम बृहत रूपमा चाहिँ राज्यले पनि बृहत रूपमा लगानी गरिदिएर गरेको खण्डमा चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ।
व्यापार चाहिँ एकदमै राम्रो भइराखेको छ। अनि सुरुको दिनभन्दा दोस्रो दिनमा बढी भिडभाड भएको थियो, अनि तेस्रो दिनमा पनि असाध्यै राम्रो, अनि व्यापारहरू पनि एकदमै राम्रो भएको छ। जति पनि आएको ग्राहकहरूले चाहिँ खासै हामीले खाली हात जानुभएको देख्न परेको छैन। एकदमै यहाँको फुलहरू चाहिँ मन पराउनु भएको छ। कसैले फलफुलको बिरुवाहरू किन्नु भएको छ, कसैले सिजनेबल, कसैले इन्डोर आउटडोर प्लान्टहरू एकदम रमाएर फोटो खिचेर रमाई रमाई जानुभएको छ। 11-12 वर्षदेखि नै हामीले चाहिँ यो शिष्टता नर्सरीले चाहिँ पुष्प मेलामा भाग लिँदै आएको छ। अनि त्यसमा चाहिँ प्रत्येक वर्ष चाहिँ यसमा भिजिट गर्ने ग्राहकहरू चाहिँ धेरै नै बढ्दो मात्रामा आउनुहुन्छ, हरेक साल बढ्दो मात्रामा आउनुभएको हुन्छ। र अनि किनमेल गर्ने पनि उहाँहरूको चाहिँ बढी बढी हुन्छ के। अघिल्लो साल आएको ग्राहकले अर्को साल आउँदा चाहिँ झन् इन प्लान्टहरू, फुलहरू चाहिँ बढी सपिङ गर्ने त्यस्तो खालको कामहरू चाहिँ उहाँहरूले गरिरहनु भएको छ। जति पछि भयो उति चाहिँ यो फुलहरू मन पराउने ग्राहकहरूको सङ्ख्याहरू चाहिँ बढी छ। एउटा चाहिँ यहाँ भ्रिकुटी मण्डपमा चैतको बेलामा भ्रिकुटी मण्डपमा, कार्तिकको बेलामा चाहिँ गोदावरी मेला चाहिँ जाउलाखेलमा हामीले गर्ने गरेका छौँ। उहाँहरूले चाहिँ एकदम सहज तरिकाबाट हामीलाई मेला, हामी व्यवसायीहरूलाई मेला स्टलहरू उपलब्ध गराइदिनुहुन्छ। अनि हामीले आफूले उत्पादन गरेका बिरुवा स्वदेशी तथा विदेशी हरेक प्रकारका बिरुवाहरूलाई प्रदर्शनमा राखेर बिक्री वितरण गर्न पाएका हुन्छौँ। यस कारणले आयोजक टिमहरूलाई त म त एकदमै धन्यवाद दिन चाहन्छु।
व्यापारको दृष्टिकोणले हेर्ने हो भनेपछि अब हाम्रो एनटिएस देखेर रुचाउने ग्राहकहरू आइराख्नु भएको छ हैन, खोजी खोजी बाहिरबाट पसलहरू चहार्दै पनि यहाँ पुगिराख्नु भएको छ। हाम्रो सामानप्रतिको अब जो विश्वास छ, जो हाम्रो क्वालिटीहरू हेरेर उहाँले लिइराख्नु भएको छ। अब यसरी हेर्नु पर्दाखेरि यो मैले यसो स्टलहरू हेर्दाखेरि पनि सम्पूर्ण फुलदेखि लिएर यो फ्लोरिकल्चर एसोसिएसनको जो हाम्रो सदस्यहरू छन् यो भित्र सबै फ्लावरदेखि प्लान्ट सबै पाइराखेको छ होइन। ग्राहकको प्रतिक्रियाहरू अब हाम्रो सामानको गुणस्तर हेरेर राम्रो प्रतिक्रिया नै छ। अब उहाँको रोजाइ एनटिएसप्रतिको विश्वास हाम्रो प्रोडक्टमा चाहिँ एकदम त्यस्तो नराम्रो प्रतिक्रियाहरू केही छैन। पुष्प व्यवसाय भनेको नेपालको लागि अब अगाडि बढिरहेको व्यवसाय हो। भोलिको दिनमा भविष्यको लागि चाहिँ एकदम आशा जागेको चाहिँ यो एउटा व्यवसाय हो जस्तो लाग्छ। यो सँगै पुष्प व्यवसाय सँगसँगै हाम्रो यो नेपालमा पुष्प व्यवसायमा लाग्ने अरू यो कृषिमा लाग्ने सामग्रीहरू पनि हामीले जस्तै इन्डस्ट्रीहरू छ, इन्डस्ट्रीबाट उत्पादन भएको सामग्रीहरू हाम्रो यही व्यवसायीहरूले पनि युज गर्दै गएको छन्। मलाई लाग्छ अब यो व्यवसायले गर्दाखेरि हामी र यो कृषकहरू बिचको एउटा सम्बन्ध पनि अलि अझै प्रगाढ बनाउँछ जस्तो लाग्छ यस्तो मेलाहरू आयोजना गर्नाले।
यो 27औं फ्लोरा एक्स्पो गर्नको लागि मुख्य उद्देश्य चाहिँ तपाईँको चाहिँ व्यवसायको लागि तपाईँको प्रमोसन गर्ने हिसाबले हामीले यो मेला आयोजना गरेका हौँ र हामीले 52 सालदेखि मेला गर्दै आइरहेको र अहिले 27औं फ्लोरा एक्स्पोसम्म गर्दाखेरि चाहिँ पहिलेको तुलनामा व्यवसाय पनि तपाईँको चाहिँ धेरै अगाडि बढिसकेको र व्यवस्थित तरिकाले तपाईँको चाहिँ व्यवसाय गरिरहेको अवस्था छ यो। र पहिलाको तुलनामा बाँसकोमा टर्निल थियो भनेदेखि अब अहिले जिआईको पाइपमा छ। त्यही कारण हामीले यस्ता मेलाहरू गर्ने तपाईँको चाहिँ अनि मेलामा के के सामान छ, बाहिरका सामान आधुनिक सामान कसरी भित्राउने र हामीले बिरुवा कसरी क्वालिटी बनाउने भन्ने कुरा चाहिँ हामीले यहाँ यो मेलाबाट चाहिँ हामीले विशेष गरी मेला व्यवसायका लागि नै यो मेला आयोजना गरेका हौँ। सुरुमा चाहिँ हाम्रो पहिलो दिन तपाईँको 5 गते हाम्रो 9,500ले भिजिट गरे र कारबारमा हेर्ने हो भने तपाईँको चाहिँ 21,50,000को कारबार भयो हाम्रो। अनि सेकेन्ड 6 गते चाहिँ हाम्रो तपाईँको 17,500ले भिजिट गरे र कारबारको हिसाब भने 29,00,500 भयो। तपाईँको तेस्रो दिनमा हेर्नु हो भने तपाईँको चाहिँ 21,500ले भिजिट गरे, तपाईँको 38,80,000को कारबार भयो भने आज अन्तिम दिनमा चाहिँ हजुरको 12,200ले तपाईँको चाहिँ भिजिट गरे र अहिले आजको चाहिँ 31,80,000को कारबार भयो। टोटल तपाईँको हाम्रो चाहिँ 1,22,60,000 चाहिँ कारबार भएको आज हामीले डाटा निकालेका छौँ। 27औं फ्लोरा एक्स्पो हामीले जुन आज हामीले सम्पन्न गर्दैछौँ, हाम्रो व्यवसायको यति नै उत्साहितजनक छ र फुलप्रेमीहरू पनि एकदम नै बढिरहेको अवस्था छ होइन। अब हामी अर्को वर्ष हामी जुन मेलाहरू गर्छौँ अझ यसलाई व्यवस्थित तरिकाले चाहिँ जस्तै तपाईँको आज तपाईँले हेर्नुभयो भने कोही कोही ठाउँमा मात्रै तपाईँको चाहिँ बोर्डहरू ब्यानर बनाएको छ र अबको दिनमा चाहिँ हामीले यो मेला भृकुटी मण्डपमा गरिरहँदा अथवा जावलाखेलमा चौरमा गरिरहँदा पनि तपाईँको चाहिँ कता हामीले विदेशतिर गइरहेको कि भन्ने कुरो चाहिँ हामी बनाउँछौँ र हामी पक्कै पनि हामी समीक्षा गर्छौँ। हामी यो मेला सकिसकेपछि केही दिनमा हामी व्यवसायीलाई बोलाएर हामीबाट केही कमजोरी भयो कि केही सुझाव छ कि भन्ने कुरा हामीले समीक्षा राखेर आगामी दिनमा वर्षमा कसरी हामीले सुधार गरेर लाने हो, अझ यो व्यवसायलाई अझ तपाईँको चाहिँ पृथक ढङ्गले चाहिँ अझ तपाईँको उहाँलाई चाहिँ तपाईँको व्यवस्थित तरिका बनाउने हिसाबले हामी यो छलफल गर्छौँ। र आगामी मेलामा चाहिँ स्टलमा पनि प्रत्येक तपाईँको अगाडिपट्टि बोर्डहरू राख्ने, जस्तै ब्यानर पछाडि हुँदैन, अगाडि बोर्ड राखेर तपाईँको उहाँहरूको चाहिँ अगाडि नै हाम्रो उहाँको फोन नम्बरदेखि के काम गर्ने कस्तो प्लान हुने फरक ढङ्गले चाहिँ हामी मेला आयोजना गर्छौँ। 27औं फ्लोरामा तपाईँको जति नै छुट्नु भएको छ हाम्रो फुलप्रेमीहरू, अब हामी कार्तिकमा चाहिँ हामीले जावलाखेल चौरमा चाहिँ गोदावरी मेला हाम्रो हुन्छ। यहाँ तपाईँ आउन सक्नुहुन्छ। र फेरि पनि अर्को वर्ष हामीले फेरि यही ठाउँमा भृकुटी मण्डपमा हामीले चैतमै हामीले फेरि भृकुटी मण्डपमै हामी मेला राख्छौँ। र तपाईँहरूलाई आवश्यक परेको बिरुवाहरू अब तपाईँलाई छुटेका जुन अहिले यो 27औं फ्लोरमा चाहिँ भन्ने जस्तै प्लानहरू थिए, 450वटा भन्दा फुलहरूको जातहरू बढी थियो। र तपाईँको अहिले जुन जति नै 27औं फ्लोरमा चाहिँ कस्टमर आउनुभयो, जुन फुलप्रेमी आउनुभयो, कसैले पनि तपाईँको हात खाली जानु परेन। बाइकमा आएको, बाइकमा झुन्डाएर लगेको छ भने गाडीभरि तपाईँको गाडी टिप गरेर अब लैरहेको अवस्था छ। र मान्छे यतिकै भित्रिएर तपाईँको हेरिहालौँ न भनेर पनि छिर्दाखेरि पनि उहाँहरूले चाहिँ फुल किनेर तपाईँको चाहिँ लैरहेको अवस्था छ। त्यही कारणले तपाईँको चाहिँ अब तपाईँहरू छुट्नुभएको छ भने पक्कै पनि म तपाईँलाई यहीँबाट तपाईँलाई निमन्त्रणा दिन चाहन्छु। तपाईँहरूलाई चाहिँ कार्तिकको गोदावरी मेलामा चाहिँ तपाईँहरू आइदिनुहोस् र तपाईँहरूलाई मन परेका बिरुवाहरू, गोदावरी फुलहरू, विभिन्न प्रकारका जात जातिका फुलहरू पनि तपाईँले किनेर लानुहोला भन्ने म यहाँबाट अनुरोध गर्न चाहन्छु।
27औं फ्लोरा एक्स्पो सम्पन्न भव्यताका साथ सम्पन्न भइसकेको छ। यसको उद्देश्य नितान्त हाम्रो पुष्प प्रवर्धन र नीतिगत सुधारको लागि पहल गर्ने उद्देश्यले हामीले यो फ्लोरा एक्स्पो गरेका छौँ। भविष्यमा यस्तै खालको प्रवर्धन कार्यक्रम, नीति सुधारका लागि कार्यक्रम हामी आगामी दिनमा हाम्रो एसोसिएसनले पहल गर्दै गर्नेछौँ र हामीले गरि नै रहनेछौँ। यसको लागि यो एक्स्पो भव्यताका साथ सफल पारिदिनु हुने आम हाम्रो आयोजक समितिका पूर्ण सदस्यहरू, सहभागिता जनाई सहभागी भइदिने हाम्रो सहभागिता व्यवसायी साथीहरू र सबै यससँग संलग्न सबै हाम्रो सहभागी साथीहरूलाई म एकमुष्ट रूपमा धन्यवाद ज्ञापन गर्दै विशेषतः यहाँ अवलोकन गर्न आउने अवलोकनकर्ताहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हामीले अपेक्षा गरे अनुसारको अवलोकनकर्ताहरू पनि आइदिनु भयो र कारोबार पनि त्यही अनुसारको भएको छ र हामी एकदमै उत्साहित छौँ यसले। जबकि यो अघि विगतमा यो 2 दिन अगाडि जुन भारी वर्षा भयो त्यसले हामीलाई केही असर पार्छ कि भन्ने लागेको थियो, तर त्यसले खासै असर नपारेको देखियो। आज अन्तिम दिनसम्म कारोबार र यहाँको अवलोकनकर्ताहरूको भिड हेर्दाखेरि यसलाई हामीले अझ यसमा चाहिँ थप यसपालि हामीले यो प्लान्ट क्लिनिक समेत र रैथाने बिरुवाहरूलाई चाहिँ हामीले प्रवर्धन गर्ने हिसाबले यसपालि र पहिला पहिला नभएको जुन रैथाने बिरुवाहरूलाई पनि हामीले अवलोकनकर्ताहरूको लागि यसलाई व्यवसायीकरण गर्ने सम्भावना देखाई हामीले यहाँ चाहिँ हामीले यहाँ के अवलोकनको लागि पनि राखेका थियौँ र भविष्यमा हाम्रो रैथाने बिरुवाहरूलाई प्रवर्धन गरी यसलाई व्यावसायिक रूपमा प्रवर्धन गर्ने हाम्रो योजना रहेको र यसलाई चाहिँ तपाईँको अहिले जुन खालको हाम्रो चाहिँ रैथाने बिरुवाको अवस्थामा होइन कि यसलाई थप आकर्षित कसरी बनाउन सकिन्छ भन्ने त्यतातिर हामीले चाहिँ अनुसन्धान गरेर अनि नयाँ खालको नयाँ यसमा चाहिँ तपाईँको यसलाई चाहिँ हाइब्रिडाइज गरेर बिरुवाहरू चाहिँ उत्पादन गरेर व्यवसायीकरण गर्ने हाम्रो लक्ष्य छ र यसलाई यति मात्र होइन, यसलाई अन्तर्राष्ट्रिय बजारमा पनि लग्ने हाम्रो लक्ष्य रहेको छ। हाम्रो एक्स्पो सफल गर्नलाई हाम्रो सहयोग गरिदिनु भएका हाम्रो सरकारी निकायहरू, विशेष गरी हाम्रो 4वटा सरकारी निकायहरू हुनुहुन्छ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ र अरू प्रायोजकहरूलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु।